मानसिक रूपमा अस्वस्थ 23 वर्षका हिराबहादुर तामाङले आफ्नै परिवारबाट माया पाउनु भएन। गरिबी र चेतना अभावका कारण परिवारले विशेष हेरचाह गर्नुको सट्टा खोरमा थुनेर राख्दा उहाँको मानसिक स्वास्थ्य झन बिग्रियो। आफ्नै दिशा पिसाबले दुर्गन्धित खोरमा 15 वर्षसम्म उहाँले नारकीय जीवन बाँचेको कहालीलाग्दो घटना सञ्चार माध्यममा आएपछि गत साउन 25 गते उहाँको उद्धार भयो।
बौद्धिक अपाङ्गता भएका नागरिकले संविधानले व्यवस्था गरेको हक र अधिकार पाउन सकेका छैनन्। बरु परिवार।
सियान पुनर्स्थापना केन्द्रले खाने बस्ने निशुल्क व्यवस्थासँगै उहाँको हेरचाहको जिम्मा लिएको छ। औषधि उपचारमा लाग्ने खर्च भने मनहरी गाउँपालिकाले बिहोरिरहेको छ।
जबसम्म पूर्ण रूपमा व्यवहारिक रूपमा चाहिँ ऊ सध्य हुँदैन वा सबल हुँदैन, तबसम्म हामीले हेरचाह गर्ने, मेडिकेसनल पार्टबाट पनि अगाडि आउने, औषधि उपचार जचाउने, डायग्नोसिस सबै कुराहरू गराउने भन्ने कुरा हो। र त्यसमा मनहरी गाउँपालिकाले औषधि उपचारको खर्च बेहोर्ने र सियानले चाहिँ उसको टेक केयर, हेरचाह र पुनर्स्थापना, मुख्य गरी पुनर्स्थापना गर्ने जिम्मा चाहिँ हामीले लिएका छौँ।
लागु औषध दुर्व्यसनमा फँसेका युवाहरूलाई सुधार गर्न खोलिएको पुनर्स्थापना केन्द्रले सामाजिक उत्तरदायित्व वहन गरिदिँदा हिराबहादुरको कष्टकर जीवनको दैनिकी नै फेरियो। परिवारबाट स्नेह र उपचार नपाउनुभएका हिराबहादुरको स्वास्थ्य विशेष स्याहार पाएपछि सुधार भएको छ।
परिवारले माया प्लस केयर नगरेको अवस्था देखिएको छ। अब आजको दिन यहाँ आउँदा उसलाई माया पनि पाएको छ, उसको केयर पनि अनि साथसाथै औषधिले पनि काम गरेको छ।
पुनर्स्थापना केन्द्रमा रहेकाहरूको स्वास्थ्य परीक्षणका लागि आउने चिकित्सकको सल्लाहमा उहाँको उपचार भइरहेको छ। स्थानीय सरकार र सामाजिक संस्था उत्तरदायी बनिदिँदा हिराबहादुरको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षण भएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।